शान्त अनि मनोरम ठाउँमा गएर आनन्द प्राप्ति गर्न चाहने काठमाडौँवासी प्राय सिन्धुपाल्चोकको सुकुटे क्षेत्रमा जाने गरेका छन्। काठमाडौँबाट केवल 65 किलोमिटरको दूरीमा रहेकाले पनि सुकुटे पर्यटकको रोजाइमा परिरहेको छ। शान्त नदी र वरपर पहाडहरूको सुन्दरताले समेत पर्यटकलाई लोभ्याउने गरेको सुकुटेमा यहाँका व्यवसायीले मनोरञ्जनात्मक एवं रचनात्मक कार्य समेत गरिरहेकाले पर्यटक थप आकर्षित भइरहेका छन्। सुकुटेलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्नका लागि माघ 1 गतेदेखि यहाँको करिडोरमा 7औं महिला र 8औं पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना भइरहेको छ। यहाँका व्यवसायीहरू यस्ता कार्यक्रम र मेला महोत्सवले भूकम्प र कोरोनापछि खस्केको पर्यटन आवागमन अझ बढाउन सहयोग पुग्ने आशामा छन्। पर्यटकीय केन्द्र सुकुटेमा खेल र महोत्सवमा सहभागी हुन पुगेकाहरू ऱ्याफ्टिङ, स्काई साइक्लिङ, प्याराग्लाइडिङदेखि जेट बोटसम्मको मजा लिइरहेका छन्।
सुकुटेमा चाहिँ विशेष गरी चाहिँ हाम्रो ऱ्याफ्टिङको लागि फ्यामिलियर होइन, त्यसै गरी अब यस्तो कपालहरू हुनुहुन्छ हो, उहाँहरूलाई पनि आउँदाखेरि चाहिँ यहाँ एकदम सेवा सुविधा चाहिँ एकदमै राम्रो पनि छ। विशेष गरी हाम्रो यहाँ चाहिँ होमस्टेदेखि लिएर ऱ्याफ्टिङ, अलि अब माछाको पनि अलिकति चर्चा नै छ होइन, लोकल कुखुरा लोकल भालेहरू भन्छन् नि, हो यो सेवा सुविधाहरू चाहिँ यहाँ छ, एकदमै रमाइलो छ।
राजनीतिज्ञहरूको पनि रोजाइमा पर्ने गरेको छ सुकुटे। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका लागि आनन्द प्राप्तिको स्थल समेत बनेको छ सुकुटे क्षेत्र। राजनीतिक तनाव बढेका बेला अनि प्रभावकारी निर्णय लिन आफू सुकुटे पुग्ने गरेको बताउँछन् प्रचण्ड।
हामीले पनि रिल्याक्स गरेका छौँ। मलाई भन्नुहुन्छ भने प्रधानमन्त्री हुनभन्दा अहिले मैले बढी सहज पनि महसुस गरेको छु। जनताको चाहिँ विश्वास, भरोसा, माया पनि बढेको महसुस हुन्छ हामीलाई।
यो क्षेत्रलाई सरकारले समेत केन्द्रमा राखेको छ। नेपाल सरकारले 100 पर्यटकीय क्षेत्रहरूको छनौट गर्दा समेत सिन्धुपाल्चोकको सुकुटे समावेश भएको थियो। चीनसँगको अन्तर्राष्ट्रिय मार्ग कोदारी, छिमेकी जिल्ला दोलखाको कालिन्चोक र भर्खरै खुल्ला गरिएको भर्जेन हिमाल जुगल आरोहणमा आउने पर्यटकको ट्रान्जिट पोइन्ट सुकुटे बन्न थालेको व्यवसायी बताउँछन्।
हामीले पछिको उद्देश्य भनेको चाहिँ जुगल हिमालको बेस क्याम्पको रूपमा चाहिँ यसलाई यहाँबाट चाहिँ बसेर त्यहाँ माथि जाने, त्यहाँ माथिबाट चढेर आइसकेपछि यहाँ आएर वान नाइट बसेर काठमाडौँ फर्कने त्यो किसिमको गन्तव्य बनाउन सकिन्छ कि भनेर यो कामहरू हामीले गरिरहेका छौँ अहिले।
यहाँका ठुला र साना होटलमा 500 मानिसले रोजगारी गर्छन्। सिजनमा दैनिक 1000 भन्दा बढीले ऱ्याफ्टिङ गर्छन्। साहसिक खेलमा 100 भन्दा बढी युवा रोजगार छन्। सुकुटेमा मनोरञ्जन लिन आउने अधिकांश पर्यटकले छोटो दूरीमा धेरै कुराको आनन्द र अनुभव लिन पाउने व्यवसायी दावी गर्छन्।
अब अहिले हामीले सुकुटे एरियालाई चाहिँ मेन हामीले फोकस गर्ने भनेको एडभेन्चर टुरिज्मको लागि हो, जस्तो कि माउन्टेन बाइकिङ होइन, kayaking, rafting, bungee jumping, trekking होइन, क्लाइम्बिङ, यसमा मेन हामी फोकस त्यहाँ गर्दैछौँ। तर सेम टाइममा हामीले आन्तरिक पर्यटनलाई पनि हामीले बिच भलिबल, अब हामीले अब म्युजिक फेस्टिभलहरू, त्यसपछि आएर अब हामी राफ्टिङ फेस्टिभलहरू अनि हामी अरू इभेन्ट पनि गर्दैछौँ हामी।
सिजनमा एउटै रिसोर्टमा दैनिक 1500 सम्म पर्यटक आउने व्यवसायी बताउँछन्। तर यहाँका रिसोर्टहरूले स्थानीय उत्पादनका कृषिजन्य पदार्थ उपयोग गर्न सकिरहेको देखिँदैन। अर्कोतर्फ जलयात्रा र रिसोर्टले चिनिने सुकुटेलाई जलविहारको हब बनाउने भनिरहँदा नदीमा अनाधिकृत तरिकाले हुने उत्खनन पनि चुनौती बन्दै गएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।